नमस्कार, अर्थसंसारको विशेष कुराकानीमा यहाँलाई स्वागत छ। आज हामी सामु हुनुहुन्छ एकजना गेरु वस्त्रधारी बाबाजी। बाबाजी मात्रै भन्यो भनेदेखि उहाँप्रति अन्याय हुनेछ। उहाँ चाहिँ सेयर कारोबारमा पनि संलग्न हुनुहुन्छ र सेयर कारोबार गर्न चाहने लगानीकर्ताहरूलाई उहाँ प्राविधिक विश्लेषण कसरी गर्ने कम्पनीहरूको भनेर सिकाउँदै पनि आउनुभएको छ। उहाँ हुनुहुन्छ अजय सिंह थापा। स्वागत छ यहाँलाई।
धन्यवाद, जय शम्भु।
तपाईँ बाबाजीको भेषमा हुनुहुन्छ। बाबाजीहरू चाहिँ धेरैजसो भोगी हुँदैनन्, उनीहरूले लोभ मोह सबै थोक त्यागेका हुन्छन्, तर यहाँ त सेयर बजारमा कारोबार गरिरहनु भएको छ, यसलाई कसरी बुझ्ने?
मैले चाहिँ सेयर बजारमा सुरु गरेको अलि पहिलादेखि नै हो, बाबाजी हुनुभन्दा अगाडि पनि। सुरुमा मार्केटमा पहिलेदेखि थियो, मेरो बिजनेस थियो होइन, ल कम्प्युटरहरूको पतञ्जलीको व्यापार पनि गरेँ। त्यो बेला पनि स्टक मार्केटमा म नियमितै कारोबार गर्थेँ। बिचमा चाहिँ केही समय अब सबै व्यापार पनि छोडियो, पतञ्जलीको बिजनेस पनि छोडियो र स्टक मार्केट पनि छोडेर केही समय चाहिँ अब सन्यासी नै बन्छु भनेर अब घर फर्किन्न भन्ने हिसाबले पनि केही समय चाहिँ लगभग जोगीकै जीवन पनि यापन गरियो, 3-4 वर्ष 5 वर्षको टाइम। र त्यसपछि अब समय अनुकूल नमिलेर फेरि घरमा वापस भइयो। अब त्यसपछि अब केही समाजमा बसेपछि घरमा बसेपछि त केही न केही कर्म गर्नै पर्यो। बाहिर जसरी हिँडिरहेको थिएँ त्यो सोचमा भए मलाई केही जरुरत पर्दैन थियो। अब समाजमा परिवारमा बसेपछि केही न केही आय आर्जनको एउटा माध्यम हुन जरुरी छ, हाम्रो समाज सबैले त्यो एक्सपेक्ट गर्छन् पनि। अब त्यो अनुसार केही गर्नुपर्ने भन्दा आफ्नो विकल्प भनेको अब कि त त्यही पहिलाकै बिजनेसहरूमा थियो, मेरो खास साइबर कम्प्युटर एजुकेसन सेन्टर त्यो बिजनेस थियो राम्रो चलेको, पतञ्जलीको बिजनेसमा त्यति सफल भइनँ म। र त्यो बिजनेस चाहिँ अब पछि टाइम गयो। त्यो बेला चाहिँ हाम्रो स्कुलमा एसएलसी दिएपछि कम्प्युटर सिक्ने भन्ने चलन हुन्थ्यो। अनि त्यो बेला चाहिँ लगभग साइबरमा 20 रुपियाँ 25 रुपियाँ घन्टा चाहिँ इन्टरनेट चलाउने टाइम थियो, त्यो बेला मेरो बिजनेस राम्रो थियो। अब त्यो पछि त्यो ट्रेन्ड पनि गयो, त्यसपछि पतञ्जलीको बिजनेस गयो जसमा सक्सेस भइएन। र त्यसपछि चाहिँ अब सबै कुरो छोडेर जोगेपछि अब ब्याक हुँदा मसँग विकल्प भनेको पहिला गरेको त्यो स्टक मार्केटकै थियो। अलिअलि मैले टेक्निकल एनालाइसिस त्योभन्दा अगाडि पनि सिकेर अलिअलि सानो कारोबार गरिरहेको थिएँ। अब ब्याक भएपछि फेरि पनि 2019देखि चाहिँ ब्याक भएपछि पहिला सबै स्टकहरू बेचिएको थियो, त्यसपछि फेरि अनलाइन चाहिँ कारोबार सुरु भयो। त्यसपछि अनलाइन खाता लिएर त्यो बेलादेखि कारोबार गर्न थालेको। र अलिक टेक्निकल नलेज चाहिँ पहिलेदेखि नै भएको हुनाले त्यो बेला पछि पनि मैले एडभान्स क्लासहरू लिएँ टेक्निकलको होइन, लगभग अनलाइन क्लास नै भारतको हैदराबादको इन्स्टिट्युटबाट। त्यसपछि अलिकति कन्फिडेन्स बिल्डअप भयो, अरू साथीहरूलाई सल्लाह पनि दिन लागेँ। त्यो अनुसार अलिक राम्रो भएपछि मार्केटमा राम्रो हुँदै गयो। केही स्टुडेन्टहरू अब युट्युबमा भिडियो बनाउन थालेँ, त्यहाँबाट अरू साथीहरूले पनि मलाई पनि सिकाइदिनु भन्ने जस्तो कुराहरू गर्न लाग्नुभयो, सल्लाह लिन लाग्नुभयो। त्यसपछि चाहिँ मैले अनलाइन क्लासहरू र फिजिकल क्लासहरू पनि गरेँ लगभग बिचको टाइमहरूमा। र मार्केटमै फेरि सुरुमा राम्रो भइरहेको थियो, फेरि मार्केटमै गएर यसमै राम्रो भइरहेछ। अहिले पनि लगभग समाजमा बसिसकेपछि एउटा आयोजन गर्ने बाध्यात्मक स्थितिलाई चाहिँ अब त्यो आफ्नो अब समाजमा जिउनको लागि त्यो स्थितिले मात्र मार्केटमा फेरि आउनु परेको। अब नभए सन्यासी भएको टाइममा केही पनि गर्नु पर्दैन थियो। लगभग पहिलाको बिजनेसबाट जति क्यास आउट भएको थियो केही डोनेसन गरियो, केही अब घुम्दा सिद्धियो, अब मन्दिर तीर्थ जाँदा त्यो भ्रमणमा सिद्धियो। त्यसपछि मजाले कोही साथीहरूले सहयोग गर्नुहुन्थ्यो, दिनुहुन्थ्यो, घुम्न गइन्थ्यो। 3-4 वर्षमा लगभग पुरै घुमेरै समय कटिरहेको थियो। तर फेरि समाजमा अब फ्यामिलीमा फर्किसकेपछि यो जरुरी एउटा बाध्यात्मक स्थिति हो, सबैको जो फ्यामिलीमा बस्नुहुन्छ सबैले बुझ्नुहुन्छ र त्यो अनुसार फेरि स्टक मार्केटमा संलग्न भइरहेको छु। यो पाल पनि लामै भइसक्यो, 19देखि नै सहभागिता भइरहेको छु र मार्केटले राम्रै रिटर्न पनि दिइरहेको छ।
अब यहाँ चाहिँ सानैमा विरक्तिएर हिँड्नुभयो, जोगी बन्छु नै भनेर हिँड्नुभयो, के कुराले चाहिँ यहाँलाई जोगी बनायो र के कुराले फेरि घरतिर फर्कायो?
त्यो बेलाको कारण चाहिँ लगभग सबै एउटा बिजनेसहरू कुनै समय राम्रै चलिरहेको थियो होइन। अब त्यसपछि बिजनेसहरू पनि पछिको टाइममा बिजनेस पनि राम्रो भएन र जति काम गरे पनि लगभग खासै केहीमा पनि पर्फेक्ट भन्ने कुरो लाइफमा हुँदैन क्या। त्यो पर्फेक्ट एउटा के पर्फेक्ट सिचुएसन खोज्ने सिलसिलामा नै होला, यो गरे पनि त्यो गरे पनि केही नहुने भएपछि बरु सबै कुरो नगर्दा चाहिँ पर्फेक्ट हुन्छ भन्ने आध्यात्मिक किताबहरू पढेको, अब आध्यात्मिक गुरुहरूको प्रवचन सुनेको आधारमा बरु एउटा मैले सद्गुरुजीको वचन सुनेको थिएँ, कोही मान्छेले आफ्नो लागि केही गर्न सक्छ र त्यो नगरी बस्न सक्छ भने चाहिँ पूर्ण सन्तुष्टि हुन्छ भने त्यो टाइपको थुप्रै भनाइहरूले त्यस्तोले चाहिँ एउटा प्रभाव पारेको हुनाले यो फिल्डमा जाँदा चाहिँ के हुन्छ भनेर त्यो प्र्याक्टिस पनि हो र त्यसमा राम्रो पनि भइरहेको थियो। फेरि फर्किनुमा चाहिँ अलिकति स्वास्थ्य स्थिति पनि अब 4-5 वर्ष बाहिरतिरै हिँड्यो, अब बाहिर घुम्यो, लगभग त्यो बेला मैले नेपालको 70 जिल्ला हिँडेँ, भारतको धेरै जसो तीर्थधामहरू घुमेँ। अब त्यसपछि अब धेरै बाहिर बसेपछि अब भेगन थिएँ, अब पुरै शाकाहारी मान्छे, अनि बाहिर जहाँको पनि खाना थिएँ, अब फलफुल सलफुल खाएर नै कटिरहेको थियो। अलिकति स्वास्थ्य स्थिति भयो, अब बाहिर बस्न सक्ने स्थिति नहुने भएपछि अब अर्को विकल्प भनेको कि त कुनै आश्रममा गएर बस्नु पर्यो, फेरि मलाई चाहिँ आश्रममा बस्न कुनै सम्प्रदायसँग जोडिनु पर्यो। यो साम्प्रदायिक भावना चाहिँ मलाई ठिक लागेन। खास आध्यात्मिक सनातन परम्परा चाहिँ अलिकति एकदम सम्मान गर्छु, त्यो मान्ने हो। तर कुनै पनि साम्प्रदायिक भावनामा नजाने भएपछि कुनै आश्रममा बस्दा त कुनै साम्प्रदायिक आश्रम हुन्छ ज्यादातर, त्यो भएपछि अर्को विकल्प नै नभएपछि अब जो फेरि त्यो घुमेर अब त्यसरी मागेरै खाने जीवनको लागि स्वास्थ्य स्थिति फेरि ठिक भएन अलिकति, त्यो भएपछि अब घर फर्किनु भनेको अर्को बाध्यता थिएन, बाध्यता थियो, अर्को विकल्प नभएर फेरि घर आयो र त्यसपछि फेरि पारिवारिक जीवनमा राम्रै भइरहेको छ। अब स्टक मार्केट सम्बन्धी कारोबार गरिरहेको छु, त्यो पनि राम्रै भइरहेको छ। अब लगभग क्लासहरू सबै संयोगले मार्केटमै आउनु नै जुरेको रहेछ, शम्भुको कृपा हो, शम्भुको इच्छा हो जस्तो लाग्छ।
अनि यहाँ जब फर्किनु भयो, फर्किएपछि केही गर्नुपर्छ भनेर सुरु गर्नुभयो, तर त्यो केही गर्नेमा चाहिँ सेयर बजारै कसरी पर्यो? अरू पनि व्यवसायहरू हुन सक्थे।
सेयर बजार चाहिँ मैले पहिला पनि गरिरहेको र पहिला गर्दा पनि राम्रै भइरहेको थियो स्टक मार्केटमा। मेरो खास मेरो पहिलाको साइबरको बिजनेस एकदमै राम्रो चले हो। त्यो बेला लगभग रातमाटा कम्प्युटर भनेको सिन्धुलीमा एकदम चलेकै बिजनेस हुन्थ्यो। म सिन्धुलीको हो, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि फेरि पतञ्जलीको बिजनेस चाहिँ त्यति अलिकति मेरो घाटा भयो, त्यो राम्रो चलेन। खासमा पछि त्यो व्यवसाय छोड्नु कारण त्यो पनि थियो र त्यो सबै कुरा अनुमान गर्दा पनि मलाई सेयर मार्केटबाट चाहिँ पहिला पनि राम्रो भइरहेको थियो र अलिकति टेक्निकल एनालाइसिस त्योभन्दा अगाडि पनि सिकिरहेको थिएँ र मार्केटको नलेज पनि भएको हुनाले आफूलाई नलेज भएको अरू धेरै विकल्पहरू पनि थिएन। अरू बिजनेस व्यवसाय गर्नको लागि धेरै क्यापिटल चाहिन्थ्यो। अब स्टक मार्केटमा मैले 1.5-2 लाखले दोस्रोचोटि सुरु गरेको, लगभग विथिन 1 इयर मेरो त्यसको रिटर्न भनेको तपाईँलाई 3.5 लाखभन्दा माथिको 1 इयरमा रिटर्न भएको थियो। अब सानो पुँजीले त्यस्तो धेरै देखिँदैन, तर 100% माथिको रिटर्न हो, सानो क्यापिटल भएकोले मात्र। अब त्यतिको रिटर्न भने त्यो रिटर्न भनेको मैले आफ्नो पर्सनल खर्च कटाएर बसेको रिटर्न हो। त्यो हिसाबले यसमा रिटर्न पनि राम्रै छ। प्लस अब अलि पहिला पनि राम्रै भइरहेको सेक्टर, आफूलाई कन्फिडेन्स भएको सेक्टर। अब अरू व्यवसाय भनेको मेरो साइबरको व्यवसाय गर्ने विकल्प हुन्थ्यो, त्यो टाइम गइसक्यो त्यसको। अब पतञ्जलीको व्यवसायमा असफल भएको फेरि त्यसमा जाने। र एउटा चाहिँ मैले व्यापारबाट के चाहिँ सिकेँ भने म जस्तो सोचवाला मान्छेको लागि व्यापार चाहिँ अलि नहुन सक्छ भन्ने, नर्मल व्यापार चाहिँ नहुन सक्छ भन्ने पनि भावना थियो र त्यो हिसाबले नै छोडेको। र त्यो हिसाबले फेरि अरू सेक्टरभन्दा यो नै बेटर लाग्यो। अब जबहरूको विकल्प थियो, तर जबभन्दा यो बेटर होला मार्केट भन्ने जहिले पनि थियो, पहिला पनि गरिरहेको र यसमा राम्रो पनि भयो, गर्दै गएँ। 1-2 महिनामै राम्रो हुन थालेपछि अरू विकल्प फेरि दोस्रोचोटि सोच्नै परेन।
अब यहाँ सिन्धुलीमा जन्मिए हुर्केको भन्नुभयो होइन, सिन्धुलीमा त सेयर कारोबारको अवसर छैन, किनभने त्यहाँ ब्रोकर हाउसहरू छैनन्। अनि त्यहाँ चाहिँ कसरी त्यो सेयरले तान्यो?
त्यहाँ यस्तो हुन्थ्यो, मेरो कम्प्युटरसँग सम्बन्धित व्यवसाय थियो। म यो कम्प्युटरको कामको लागि, यो कम्प्युटरको पार्ट्सहरू लिनको लागि काठमाडौँ चाहिँ त्यो बेला आइरहनु पर्थ्यो। अब त्यो बेला चाहिँ खाता खोलेर अलिअलि थोरै कारोबार लगानी ट्रेड गर्ने हिसाबले होइन, अलिकति लगानी गरेर छोडिदिने हिसाबले गरिरहेको थिएँ र त्यसले राम्रै भइरहेको थियो। र मैले क्यास आउट गर्ने टाइममा पनि जति लगानी गरेको थिएँ त्योभन्दा धेरै राम्रो क्यास आउट गरेर जुन मैले व्यापार व्यवसाय छोडेर एउटा जोगी बन्ने सोचले जुन घरबाट हिँडेँ त्यो बेला पनि राम्रो लगानी गरेको भन्दा लगभग धेरै राम्रो नै रिटर्न भएको हुनाले अब त्यो बेला त रेगुलर ट्रेड गर्न पाइन्थ्यो, टिएमएस सिस्टम पनि थिएन, यो अनलाइन पनि हुँदैन थियो, त्यो बेला अलि समस्या थियो। तर पछिचोटि गर्दा त अनलाइन कारोबार भइसकेको थियो, त्यसले धेरै नै सजिलो भयो र मार्केटमा आउनलाई अब चाहिँ फेरि काठमाडौँ नै ज्यादा हुने भयो सिन्धुलीभन्दा पनि। जब मेरो सिन्धुलीको व्यवसाय थियो र जुन बेलामा जोगी सन्यासी हुनुभन्दा अगाडि चाहिँ म पुरै सिन्धुलीमै बसेँ। अब त्यसपछि घुम्ने क्रममा सबैतिर आएर पछिल्लो समय चाहिँ काठमाडौँ ज्यादा हुने भयो, प्लस अनलाइन कारोबारले कहिलेकाहीँ सिन्धुली जाँदा पनि सजिलो हुने भएको हुनाले त्यो चाहिँ सजिलो भयो।
यहाँ सेयर बजारमा लगानी गर्दा चाहिँ फन्डामेन्टल हेरेर गर्नुहुन्छ कि टेक्निकल कुरालाई विश्लेषण गरेर गर्नुहुन्छ?
म चाहिँ फन्डामेन्ट्स हेर्दिनँ खास। मार्केटमा तपाईँको धेरै चिज हेर्न थाल्यो, धेरै कुरा हेर्न लाग्यो भने एउटा क्लियर डाइरेक्सनमा पुगिँदैन। हामी जहाँ गन्तव्यमा जाने त्यही चिज मात्रै हेऱ्यो भने काफी हुन्छ। हुन त फन्डामेन्ट्सको नि एउटा आफ्नै प्रक्रिया हुन्छ जुनले राम्रोसँग गर्न सकिन्छ, भ्यालु इन्भेस्टिङ गर्न सकिन्छ। तर मेन कुरो, प्रमुख कुरो चाहिँ के हो भने मार्केटको विशेषता भनेको हामीले टेक्निकल हेर्छौँ भने तपाईँको टेक्निकलमा चार्ट राम्रो बन्छ त्यही कम्पनीको जुन कम्पनी फन्डामेन्टल्ली स्ट्रङ हुन्छ। जुन कम्पनी कमजोर छ त्यो कम्पनीको चार्ट हेऱ्यो भने थाहा हुन्छ कि यो कम्पनी चाहिँ फाइनेन्सियल्ली कमजोर छ, यसले राम्रो रिटर्न दिँदैन। तपाईँको राम्रो कम्पनीको नै टेक्निकल्ली चार्ट पनि राम्रो हुन्छ क्या। तपाईँले हामीले चार्ट हेरिसकेपछि फेरि फन्डामेन्टल डाटा हेर्न दोहोऱ्याएर जरुरी पर्दैन, किनभने एउटा बजारको सिद्धान्तै के हो भने राम्रो चिजको मूल्यले त्यही अनुसार इम्प्याक्ट गर्छ, नराम्रो चिजको मूल्यले त्यही अनुसार इम्प्याक्ट गर्छ। हामीले कम्तीमा प्राइस मात्र रिड गर्न सक्ने हो भने, मूल्य मात्र हेर्ने हो भने नि हामी दुईवटा कम्पनी तुलना गऱ्यौँ भने अथवा दुईवटा इन्सुरेन्सको तुलना गऱ्यौँ, एउटा राम्रो छ अर्को नराम्रो छ, हामीले मूल्य मात्र हेरेर छुट्याउन सक्छौँ कुन चाहिँ राम्रो हो भनेर। हामीले त्योभन्दा ज्यादा जति पनि एनालाइज गर्न सक्छौँ, फन्डामेन्टल एनालाइसिस, भ्यालु इन्भेस्टिङ होइन, अब त्यसको ब्याकग्राउन्ड जति पनि चेक गर्न सक्छौँ, त्यो कम्पनीको हिस्ट्रीहरू सबै, ब्यालेन्स सिटहरू सबै चेक गर्न सक्छौँ, हामी जति पनि टाइम खर्च गर्न सक्छौँ। अन्तिममा निस्किने भनेको त्यही हो, जुनको मूल्य ज्यादा छ त्यो नै राम्रो भनेर निस्किने हो। हामी बजारमा अरू इक्जाम्पल लिँदा हामी चक्लेट किन्यौँ भने चक्लेटको पुरै हिस्ट्री कुन राम्रो भन्न सक्छौँ नि, हामी सिधै मूल्यलाई विश्वास गरेर पनि कारोबार गर्न सक्छौँ। र बजारको चाहिँ एउटा के प्रमुख सिद्धान्त हो भने मूल्यले कहिले पनि झुट बोल्दैन। हामीले कति कम्पनीको रिपोर्ट हेर्छौँ, मूल्य बढाउन घटाउनको लागि रिपोर्ट तलमाथि गर्ने अथवा त्यो रिपोर्ट सार्वजनिक गर्ने संस्थाको विश्वसनीयतामा पनि एउटा प्रश्न उठ्छ क्या नेपालमा चाहिँ खास गरी भन्यो भने। तपाईँ लगातार 15-20 इपिएस आएको कम्पनीले एकैचोटि 52 इपिएस निकालिन्छ, फेरि अर्को क्वार्टरमा हेर्नु त्यसको 52 कहिले पनि पुग्दैन। त्यो पाल के अन्य सम्पत्ति जस्तै फिक्स एसेटहरू बेचेर अनेक गरेर इपिएस निकाल्दै आउँछ। अब मान्छे भ्रममा परेर रिपोर्ट हेरेर चाहिँ भ्रममा पर्ने सम्भावना हुन्छ ज्यादा। तपाईँको कि त कन्सिस्टेन्सी राम्रो गरिरहेको हुनु पर्यो, होइन भने हामी फन्डामेन्टल हेर्दा हाम्रो चलन के छ भने नि एउटा रिपोर्ट हेऱ्यो एक वर्षको अथवा 3 महिनाको, अनि त्यसको आधारमा कारोबार गरिन्छ। त्यसले चाहिँ कहिले पनि सत्य बोल्दैन। कुनै पनि कम्पनीले 3 महिनामा कस्तो पर्फर्मेन्स गर्यो नि त्यसले त्यसको एउटा भविष्य निर्धारण गर्दैन, पहिला के भएको थियो फ्युचर के हुन्छ त्यसले हुँदैन। र रिपोर्ट भनेको अहिले जहिले पनि तपाईँको पछिको हुन्छ, पहिलाको मात्र कारोबार देखाउँछ। जब हामीले फ्युचर एनालाइज गर्नु छ भने नि, जस्तै हामीले हेरौँ केबिएलको रिपोर्ट राम्रो आयो, लगभग 30% ग्रो भयो, नोबेल ब्याङ्कको रिपोर्टमा 2% मात्र ग्रोथ भयो। अब हेर्नु 30% ग्रो भयो भने केबिएल त नोबेलभन्दा राम्रो हुँदैन, किनभने त्यो चाहिँ एउटा प्रोसेसमा हुनुपर्छ। एकचोटि 30% ग्रो भएर आउँदैन, त्यसले लगातार वर्षौँसम्म राम्रो गर्नुपर्छ। र प्राइस र मूल्यले चाहिँ लगातार वर्षौँदेखि जति वर्षदेखि लिस्टिङ भएको छ त्यो सबै लगानीकर्ताले एउटा किनबेच गरेर निर्धारण गरेको मूल्य हो। हामी कोहीलाई जानकारी छैन, हामीलाई इन्फर्मेसन छैन भने पनि नि मार्केटलाई त्यो सबैको इन्फर्मेसन छ, प्राइसको हिस्ट्री प्याटर्नहरू। र हामीले अलिकति चार्ट हेऱ्यौँ, टेक्निकल हेऱ्यौँ भने चाहिँ नि भविष्यमा यसको प्राइस कहाँ जाला के होला भनेर पनि अनुमान गर्न सजिलो हुन्छ, जुन चाहिँ फन्डामेन्टल्समा हुँदैन। तपाईँ यो कम्पनी राम्रो अथवा नराम्रो भनेर त हामी फन्डामेन्टल हेरेर छुट्याउन सक्छौँ, यसको चाहिँ स्ट्रङ रहेछ ब्यालेन्स सिट, हामी त्यो छुट्याउन सक्ने भयौँ। तर यो अहिले किन्ने बेला हो कि होइन र बेच्ने बेला हो कि होइन, यसले मलाई कति समयमा कति रिटर्न दिन्छ, हामीले चाहिँ त्यो फन्डामेन्टल्सबाट छुट्याउन सक्दैनौँ। त्यो हिसाबले पनि म म्यानेजमेन्टको स्टुडेन्ट हो होइन, अब ब्याचलर म्यानेजमेन्ट नै गरे हो, त्यो हिसाबले फन्डामेन्टल्स पनि हेर्छु, कहिलेकाहीँ वार्षिक रिपोर्टहरू पढ्छु, त्रैमासिक रिपोर्टहरू पनि पढ्छु। तर मैले गर्ने लगानी चाहिँ ज्यादातर टेक्निकलको आधारमै चार्ट हेरेर नै अथवा प्राइस एक्सन हेरेर नै लगानी गर्ने गरेको हुन्छु।
यो बजारमा यहाँहरू जस्ता प्राविधिक विश्लेषकहरूलाई चाहिँ यो धर्का तानेर गर्ने, भविष्य हेर्ने, सेयरको भविष्य हेर्ने ज्योतिष भन्छन्, त्यसो भनेर गिज्याउँछन् नि।
मलाई चाहिँ अझै ज्यादा भन्नुहुन्छ होइन, खास मेरो हुलियाले पनि होला ज्योतिषीय त्यो यताउति, खासमा पहिला अब तान्त्रिक हो त्यसमा नि अब त्यसले पनि अलिकति फरक पारे होला। मलाई चाहिँ अझै ज्यादा आउँछ मेरोमा चाहिँ त्यो कमेन्टहरू। खास हामीले कुनै पनि कुरोको अनुमान गर्ने हो, सर्टेन्टी भनेको भविष्यमा निश्चित भनेको केही पनि छैन, अनुमानित हो। जस्तै प्राइसले प्याटर्नहरू रियाक्ट गर्छ, राम्रो चिजको राम्रै होला भन्ने आधारहरू हो। जस्तै प्राइसमा पहिला के इतिहास दोहोरिन्छ भन्ने सिद्धान्तमा एउटा टेक्निकल एनालाइसिसको मुख्य सिद्धान्त त्यो हो। हामी एउटा साधारण इक्जाम्पल लिँदा हामी सबैजना वर्ल्ड कप फुटबल हेर्छौँ, सबै देश जित्न गएको हुन्छन् नि, तर हामीले हेरेदेखि जित्ने भनेको त्यही 3-4 वटा देश छन्। अब अर्कोचोटिको सम्भावना के हो त भन्दा हामी त्यही जुनले जितिरहेको थियो त्यसैले राम्रो गर्ला भन्ने सिद्धान्तमै यो आधारित छ। र तपाईँको हिस्ट्री चाहिँ रिपिट हुन्छ, सधैँ रिपिट हुँदैन। कुनै पाला इतिहास बन्छ, नयाँ चिज हुन्छ, त्यो बेला चाहिँ टेक्निकल एनालाइसिसले काम नगर्ने सिचुएसन भनेको नि त्यही हो। जस्तै हामीले हेरिरहेको छौँ ब्राजिल, अर्जेन्टिना, जर्मनी, इटलीले वर्ल्ड कप जितिरहेछ, कुनै टाइममा नयाँ टिमले पनि जित्छ। त्यो बेला टेक्निकल एनालाइसिसले काम नगर्ने सिचुएसन भनेको त्यो हो जुन बेला चाहिँ पहिलाको कुराहरू हुँदैन। जस्तै कुनै बेला कोरोना भाइरस आयो, कुनै बेला भुइँचालो आयो, एउटा अनसर्टेन चिजहरूमा मात्र काम नगर्ने हुन्छ। नभए नर्मल चाहिँ प्राइसको प्याटर्नहरू त्यही हो। हामीले फ्युचर प्रिडिक्टेबल हुँदैन भने जस्तै नि अनप्रिडिक्टेबल पनि केही हुँदैन। हामी प्रत्येक चिजको मूल्यको प्याटर्न हेर्छौँ भने नि हामीलाई थाहा हुन्छ, हामी सोध्छौँ प्याजको मूल्य कहिले अचानक बढ्छ, धेरै बढ्यो भनेर सोध्छौँ नि, अचानक बढ्यो लागेको हुन्छ क्या। तर हामीले त्यसको प्याटर्न हेर्ने भने त्यही साइकल हो, प्याजको मूल्य बढ्ने र घट्ने। सिजनमा आउँछ फल्ने बेला कमै हुन्छ, जब अफ सिजन आउँछ बढ्ने जाने हो, प्रत्येक वर्ष त्यही हुन्छ। तर हामीलाई प्रत्येक वर्ष प्याजको सिजनमा लगेर अचानक बढ्यो भन्ने फिल चाहिँ आइरहेको हुन्छ। प्राइसको पनि त्यही हो, मार्केटको एउटा साइकल हुन्छ होइन, हामीले विभिन्न वेभहरूको आधारमा हेर्न सक्छौँ र त्यो साइकलको आधारमा मूल्य बढ्ने र घट्ने अनुमान गर्ने हो, एउटा निश्चित भन्ने चाहिँ हुँदैन। र टेक्निकल अलिकति राम्रोसँग हेऱ्यो भने हामीले अनुमान लगाउन सक्छौँ। अब कतिपय साथीहरूले चाहिँ काम नगर्ने, यसले युज हुँदैन भन्ने सिद्धान्त चाहिँ के हुन्छ भने हामीले कुनै पनि चिजलाई सही तरिकाले काम गर्न त्यसको सही प्रयोग जान्नुपर्छ।
मैले बारम्बार स्टुडेन्टहरूलाई भन्ने आउँछु, मोटरसाइकलको इक्जाम्पल दिन्छु क्या। हामीसँग मोटरसाइकल छ, हामी त्यसलाई सही तरिकाले चलाउन सक्छौँ भने त्यसले राम्रो काम गर्छ, हामीलाई गन्तव्यमा पुर्याउँछ। यदि राम्रोसँग चलाएन भने के हुन्छ? एक्सिडेन्ट हुन्छ, नोक्सान हुन्छ। टेक्निकल एनालाइसिस पनि सेम चिज हो। यदि तपाईँले कसैले राम्रोसँग प्रयोग गर्न जान्नुहुन्छ भने उहाँहरूलाई राम्रो फाइदा दिन्छ, यदि त्यसलाई राम्रोसँग प्रयोग गर्न जान्दैन भने नोक्सान गर्ने हो। र त्यो चाहिँ आफूले चलाउने मान्छेमा भर पर्छ। कुनै पनि यन्त्रले काम गर्नको लागि त्यसको सही प्रयोग चाहिँ गर्न जरुरी हुन्छ।
यो प्राविधिक विश्लेषण चाहिँ कसरी गर्ने?
प्राविधिक विश्लेषणको प्रमुख आधार भनेको हामीले मूल्य र त्यसको प्याटर्नहरू पहिचान्ने हो, हामीले मार्केटको साइकलहरू पहिचान्ने हो, बुल र बेरिस साइकलहरू अथवा तपाईँको इलिट वेबको वेबहरू पहिचान्ने हो। मार्केटको चाहिँ के हुन्छ भने हामीले अन्तिममा 10-15 वर्षको एनालाइसिस गऱ्यौँ भने मार्केटले धेरै जस्तो प्याटर्नहरू दोहोरिएको हुन्छ। जस्तै तपाईँको बुलिस रनमा एउटा प्याटर्न बनिरहेको हुन्छ, बेरिस हुँदा अर्को प्याटर्न बनिरहेको हुन्छ र भविष्यमा पनि हामीले पहिलाको प्याटर्न हेऱ्यौँ भने भविष्यमा पनि त्यही प्याटर्नहरू दोहोरिने सम्भावना हुन्छ। र मार्केटको भने जस्तै अचानक भन्ने कुरो केही पनि हुँदैन। तपाईँको प्रत्येक कुराले मूल्य घट्नु बढ्नु अगाडि केही न केही इन्डिकेट गरिरहेको हुन्छ। हामीले मूल्य अब डिमान्ड सप्लाई खरिदकर्ताको विश्लेषण गर्न सक्छौँ, बिक्रीकर्ताको मनोवैज्ञानिक विश्लेषण गर्न सक्छौँ। त्यो चाहिँ हामीले अरू केही हेर्नु पर्दैन। बजारमा भइरहेको कारोबार कुन स्टकमा कति कारोबार भइरहेको छ, अब मान्छेहरूको कति किनिरहेको छन्, कति बेचिरहेको छन्, किन्नेले मूल्य बढाएर किन्न सकेको छ कि छैन, बेच्नेले मूल्य घटाएर बेचिरहेको छ कि ज्यादा मूल्यमा बेच्न सोचिरहेको छ, त्यो सबै कुराहरू हामीले चार्टबाटै एनालाइसिस गऱ्यौँ भने लगभग मार्केटको साइकोलोजी पहिचान्न सकिन्छ र ट्रेन्डहरू चाहिँ हामीले पुरानो प्याटर्नहरूको आधारमा पहिचान्न सकिन्छ र त्यसको आधारमा नै टेक्निकल गर्ने हो। खास गरी हामी डिमान्ड सप्लाई र खरिदकर्ता र बिक्रीकर्ताको साइकोलोजी अध्ययन गर्छौँ र प्राइसको प्याटर्नहरू अध्ययन गर्छौँ। त्यसको आधारमा भविष्यमा हुन सक्ने सम्भावनाहरू चाहिँ पहिचान गरेर लगानी गर्ने हो, एज ए टेक्निकल्ली लगानी गर्नुपर्दा।
जस्तो हामीले सामान्यतया एउटा कम्पनीले प्रकाशन गर्ने रिपोर्ट हेरेर त्यसको इपिएस पत्ता लगाउँछौँ होइन, त्यसलाई क्यालकुलेट गरेर पी रेसियो, पिबी रेसियो होइन जस्तो कुराहरू पत्ता लगाउँछन्। त्यो हेरेर कम्पनीले कस्तो पर्फर्मेन्स गरिरहेछ र भविष्यमा कसरी गर्छ भन्ने कुरा अलिकति अनुमान लगाउन सकिन्छ। तर यसमा चाहिँ एउटा लेम्यानले, म जस्तो मलाई बिल्कुलै यो टेक्निकल नलेज छैन भनेदेखि मैले चाहिँ कसरी के के हेरेर चाहिँ त्यो प्राविधिक विश्लेषण गर्न सक्छु त?
कोही पनि नलेज नभएको साथीहरूले प्राविधिक विश्लेषण चाहिँ हामीले सुरुमा गर्नको लागि एउटा कुरो भनेको प्राविधिक विश्लेषणको लागि चार्टै हेर्नुपर्छ भन्ने पनि एउटा एकदम सत्य कुरा होइन। हामी मूल्य हेरेर पनि गर्न सक्छौँ। जस्तै त्यो हामीले कुनै पनि स्टकको मूल्यहरू नै अनुमान लगायौँ, एक वर्ष दुई वर्ष मूल्य कुन प्याटर्नमा बढिरहेको छ र कसरी घटिरहेको छ, हामीले साधारण एउटा बार चार्ट बनायौँ भने बढ्ने र घट्ने क्रम हेरेर पनि एउटा हामीले गर्न सक्छौँ। जस्तै फन्डामेन्टल्ली के हुन्छ भने हामी यति पी छ, इपिएस छ, अब यो कम्पनीले भविष्यमा राम्रो पर्फर्मेन्स गर्न सक्ला अथवा मलाई राम्रो बोनस डिभिडेन्ड देला भन्ने आधारमा लगानी गरिन्छ भने टेक्निकल्ली चाहिँ हामीले लगानी गर्ने आधार भनेको त्यही राम्रो कम्पनीहरूको चार्ट प्याटर्न राम्रो हुन्छ र त्यसको लागि हामीले राम्रो चार्ट प्याटर्न छ भने फन्डामेन्टल हेर्न जरुरी छैन। र हामीले साधारणतया नयाँ मान्छेले हेर्न चाहिँ लगानी गर्नुपर्ने भनेको जस्तै हामीले फन्डामेन्टल जस्तो न्युज पढेर मात्र चाहिँ टेक्निकल बुझ्न अलिकति गाह्रो हुन्छ। यसको लागि चाहिँ अलिकति प्राविधिक ज्ञान भएको हुनाले अलिकति सिक्न बुझ्न जरुरी हुन्छ। तपाईँहरूले केही पनि सिक्नु पऱ्यो भने किताबहरू पाइन्छ टेक्निकल एनालाइसिसको होइन, अथवा युट्युबमा भिडियोहरू हेर्न सकिन्छ, निःशुल्कै उपलब्ध हुन्छ, थुप्रो ठुल्ठुलो ट्रेडरहरूले भिडियो बनाउनु भएको हुन्छ, त्यहाँबाट हेरेर सिक्न सकिन्छ, अथवा क्लासहरूको व्यवस्था हुनसक्छ। र फन्डामेन्टल जस्तो अथवा हामीले न्युज पढेर पिइपिएस रिपोर्ट थाहा पाएको जस्तो एकदमै नयाँ लगानीकर्तालाई त्यति नै सजिलो चाहिँ नहुन सक्छ। तर अलिकति मेहनत गर्ने हो भने, खास चार्टहरू हेर्ने बानी बसाल्ने हो भने हामीले सजिलै सिक्न सक्छौँ। र नेपालमा अब अहिले त धेरैजनाले टेक्निकलमा अहिले रुचि पनि बढिरहेको छ। खास गरी 4-5 वर्ष अगाडिको समयभन्दा अहिले टेक्निकलमा, त्यो बेला टेक्निकल कसैले हेर्नु पनि हुन्थ्यो, मान्छेलाई इन्ट्रेस्ट थिएन, अहिले धेरै रुचि बढिरहेको छ। र यसले चाहिँ मार्केटमा हामीलाई अलिकति सजिलो भनेको राम्रो कम्पनीमा हामीले पहिला भ्यालु इन्भेस्टिङ गऱ्यौँ, फन्डामेन्ट्स हेऱ्यौँ होइन, राम्रो छ, त्यसपछि चार्ट हेरेर लगानी गऱ्यौँ भने त्यो पनि बेटर अप्सन हो। तर अर्को कुरो मैले अघि पनि भनिहालेँ, यदि राम्रो चार्ट छ भने त्यो फन्डामेन्ट्स अटोमेटिक राम्रै हुने हो र राम्रो प्राइस चार्ट हुने कम्पनीको फन्डामेन्ट्स राम्रो हुन्छ र यदि फन्डामेन्ट्स राम्रो भएको कम्पनीको नै चार्ट राम्रो हुन्छ। त्यो चाहिँ एउटा एक आपसमा जोडिएको चिजहरू हो क्या। जस्तै हामीले बजारमा कुनै पनि चिज कारोबार गऱ्यौँ भने राम्रो चिजको मूल्य ज्यादा र नराम्रो चिजको मूल्य कम भए जस्तै हो। र हामीले खास गरी हेर्यौँ लाइफ इन्सुरेन्स पनि हामी दुई तिनवटा हेरौँ, दुई तिनवटा ब्याङ्क हेरौँ, जुन ब्याङ्क राम्रो हो त्यसको नै मूल्य ज्यादा राम्रो हुन्छ नि त, जुन ब्याङ्क नराम्रो त्यसको मूल्य कमै हो। कोही मान्छेले कसैलाई अन्डर भ्यालु ओभर प्राइस भन्छ भने चाहिँ त्यो एक दुईजना मान्छेको भ्रम मात्र हुन्छ। मान्छेले अन्डर भ्यालु र ओभर प्राइस भन्ने थ्योरी चाहिँ केमा आधारित छ भने नि, म ज्यादा जान्ने छु भन्ने एउटा अहन्तामा आधारित हुन्छ क्या त्यो चाहिँ। जस्तै हामीले हेऱ्यौँ एउटा बजारमा त्यत्रो लाखौँ मान्छेले कारोबार गरेर निर्धारण गरेको मूल्य, यो मूल्य चाहिँ अहिलेको मूल्य सस्तो हो भन्ने कोही एकजना मान्छेलाई मात्र थाहा हुने स्वाभाविक कुरो हुँदैन। यदि सबैलाई थाहा हुने त सस्तो चिज राम्रो चिज सस्तो पा भन्ने चाहिँ बजारले चाहिँ त्यो मान्दैन क्या। कुनै पनि राम्रो चिज चाहिँ बजारमा सस्तो पाइएको छ, नराम्रो चिजको चाहिँ धेरै मूल्य बढेर गयो, त्यो चाहिँ बजारको नियमको विपरीत हुन्छ। अब नेपाल जस्तो वान साइडेड मार्केटमा चाहिँ अहिले कहिलेकाहीँ त्यो हुन पनि सक्छ, हामी एक दुईवटा कम्पनीमा त्यसो गरेको देखाउँछौँ होइन। अब सप्लाई लिमिटेड हुन्छ, मान्छेलाई के थाहा हुन्छ भने अब इन्टरडे कारोबार नहुँदा, सर्ट सेलिङ अप्सन नहुँदा सेयर हुनेले मात्र बेच्न मिल्ने व्यवस्था हो। यो व्यवस्थामा चाहिँ मैले यति किता किन्यो भने मसँग यति होल्डिङ हुन्छ भनेर अनुमान गरेर आफूले अधिकांश होल्डिङ गरेर मूल्य बढाउन गरेको पनि पाइन्छ। तर यदि फ्री मार्केट हुने हो भने, बोथ साइडेड मार्केट हुने हो होइन, इन्टरडे कारोबार खुल्ने हो भने चाहिँ मूल्य चाहिँ त्यहाँ नै हुन्छ जुन रियल भ्यालु हो। अन्डर भ्यालु ओभर प्राइस भन्ने चाहिँ अलिकति मार्केटको भ्रम मात्र हुन्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ टेक्निकल एनालाइसिस चाहिँ। अहिलेको जस्तो नेपालको मार्केटमा चाहिँ 100% टेक्निकल एनालाइसिसले काम गर्दैन भन्नु एउटा त्यो पोइन्टलाई लिएर पनि हुनसक्छ। त्यसरी कोही मान्छेहरूले आफूले ज्यादा सप्लाई मार्केटमा एभाइलेबल भएको कुनै पनि कम्पनीको सेयर आफूले ज्यादा होल्ड गरिदिने हो भने त अलिकति त्यसको चाहिँ आफूले मार्केट कन्ट्रोल गर्न सकिने जस्तो देखिन्छ, खास गरी सानो कम्पनीहरूमा। र सानो कम्पनीहरूमा जसको सप्लाई लिमिटेड छ त्यसमा चाहिँ अलिकति चार्ट मात्रै लगानी गर्दा अलिकति रिस्क पनि हुनसक्छ। अलिकति दर्शकहरूलाई मैले त्यो पनि जानकारी गराएँ।
हजुर, जस्तो यहाँले त्यो जुन आफ्नो त्यो टुल्सहरू युज गरेर अब यो चाहिँ किन्ने बेला भयो है अथवा यो बेच्ने बेला भयो है भनेर भन्नुहुन्छ, प्रेडिक्ट गर्नुहुन्छ। त्यो बेलामा अब यो यसको मूल्य बढ्दैछ अब किन्नुहोस् भनेर तपाईँले भनिरहेको अवस्थामा जब त्यही जसले सेयर होल्ड गरिरहेको छ उसले चाहिँ अब बढ्दैछ भनेर बिक्री गरेन भनेदेखि त्यसको मूल्य कसरी बढ्ला?
बजारको नियम त्यस्तै हो। हामी प्रत्येक चिजमा मान्छे कारोबार गर्न भएपछि नि सबै मान्छेलाई भिन्दै भिन्दै मूल्यमा भिन्दै भिन्दै उपयोगिता लाग्छ। जस्तै हामीले कुनै चिज हामीलाई सस्तो लागिरहेको हुन्छ नि, आफ्नो क्षमता अनुसार कुनै चिज हामीलाई सस्तो लागिरहेको छ भने त्यही चिज कसैलाई महँगो लागिरहेको हुन्छ। अब कोहीलाई अब त्यसको आधारमा जस्तै हामीले अहिले बाइङ एरियामा छ, डिमान्ड बढ्न लाग्यो र बजारमा सप्लाई हुँदैन भन्ने कुरो चाहिँ एउटा बजारको नियमको खिलाफ हो क्या, त्यो बजारको नियमको विपरीत हो। बजारमा डिमान्ड बढिरहेछ, मूल्य बढिरहेछ भने विक्रेताहरू त आउँछन् नै, त्योभन्दा कम मूल्यमा किन्ने पनि त मान्छे हुन्छन्, तिनीहरूलाई बेच्नुपर्ने हुन्छ। कोहीलाई लाग्न सक्छ यो मूल्यमा मैले किनेको थिएँ बढिसक्यो, र बजारमा खरिदकर्ता बिक्रीकर्ता नहुने भने त सर्किट लागिहाल्थ्यो, मार्केट सधैँ बन्द हुन्थ्यो। बजारमा खरिदकर्ता बिक्रीकर्ता नहुने भन्ने एउटा सिचुएसन त्यो कहिलेकाहीँ कुनै कम्पनीको केसमा एक्सट्रिम डिमान्ड अथवा एक्सट्रिम सप्लाई भएको केसमा हुनसक्छ, होइन भने चाहिँ प्रत्येक लगानीकर्ताहरूलाई भिन्दै भिन्दै मूल्यमा भिन्दै उपयोगिता लाग्छ र मलाई कुनै मूल्य महँगो लागिरहेछ भने कसैलाई त्यो मूल्य सस्तो लाग्न सक्छ र त्यो आधारमा बजारमा खरिद बिक्री हुने हो। र एउटा अलिकति डिमान्ड बढ्दै गएको सेयरको मूल्य बढ्दै गएपछि त्योभन्दा तल्लो मूल्यमा किन्ने लगानीकर्ता पनि हुन्छन्, माथिल्लो मूल्यमा किन्ने पनि हुन्छन्। माथिल्लो मूल्यमा किन्नेले अब अझै माथि गएपछि बेच्छु अथवा आफ्नो ब्रेक इभनमा बेच्ने हो भने तल्लो मूल्यमा किन्ने लगानीकर्ताले त केही न केही नाफा भइसकेको हुन्छ। सेयरको साइकल तलमाथि भएको हुने, मूल्य तलमाथि भइरहने हुनाले प्रत्येक लेभलमा कसैलाई घाटा र कसैलाई नाफा भइरहेको हुन्छ र बजारमा कारोबार त्यसरी नै चल्ने हो। अन्य बजार जस्तै सेयर बजारको पनि बजारको नियम चाहिँ समान नै हो। डिमान्ड र सप्लाई जहिले पनि मूल्य बढिरहँदा पनि घटिरहँदा पनि केही न केही मात्रामा चाहिँ उपलब्ध हुन्छ नि। हामीले अरू बजारको नियममै सेयर बजारमा पनि लागू हुने हो। त्यसमा चाहिँ
जस्तो मसँग मैले केही सेयर होल्ड गरिरहेको छु, मैले त्यसलाई चाहिँ कतिखेर सेल गर्ने र मैले कुनै कम्पनीको सेयर चाहिँ कतिखेर किन्ने भनेर चाहिँ मैले थाहा पाउन तपाईँलाई फोन गर्नु पर्यो कि अथवा मैले कुनै टुल्सहरू युज गरेर त्यो हेरेर मैले पत्ता लगाउनु सक्छु कि कसरी एउटा सामान्य सेयर होल्ड गर्ने अथवा सामान्य सेयर किन्न चाहने मान्छेले चाहिँ त्यो बेला ठ्याक्कै पत्ता लगाउन चाहिँ कुन विधि अपनाउने?
सामान्य लगानीकर्तालाई सेयर आफूले किनेको सेयर किन्ने र बेच्ने एरिया पत्ता लगाउनको लागि हामीले जहिले पनि किन्दाखेरि नै सम्पूर्ण योजना बनाइसकेको हुनुपर्छ। यदि लगानी गर्दैछौँ भने हामी अथवा कुनै पनि व्यवसाय गर्छौँ अथवा हामी व्यापार गर्छौँ, बिजनेस गर्छौँ अथवा केहीमा लगानी गर्छौँ भने हामीले सुरुमा लगानी गर्ने बेला नि म यतिमा बेच्ने हो अथवा यति मूल्यमा किन्ने हो, बढ्यो भने यतिमा बेच्छु र यदि मैले भनेको डाइरेक्सनमा ट्रेड गएन भने यतिमा मेरो स्टप लस हुन्छ अथवा घट्न लाग्यो भने यतिमा निस्किन्छु भनेर चाहिँ हामीसँग अलरेडी योजना हुनुपर्छ। होइन भने हामीले सुरुमा योजना बनाएनौँ भने त्यो सेयर बढ्दा अथवा घट्दा बेच्न नसकिने सम्भावना हुन्छ। र बेच्ने बेला भनेको तपाईँले जस्तै मैले पनि सेयर किन्छु, मैले किनेको सेयर जस्तै 400मा एउटा कम्पनी किनेँ भने मलाई एउटा योजना हुन्छ, मैले 500मा बेच्ने हो कि 600मा बेच्ने हो, बढ्ने भन्ने सम्भावनाले किन्छ। सबैले स्टक त बढ्छ भन्ने उद्देश्यले नै किन्ने हो, खास गरी वान साइडेड मार्केटमा। अब केही गरी घट्यो भने मैले भनेको डाइरेक्सनमा ट्रेड गएन भने म कतिसम्म घाटा खान सक्ने हो र कतिसम्म होल्ड गर्न सक्ने हो त्यो पनि मैले सुरुमै निश्चित गर्नुपर्ने हुन्छ।
र अब मैले किनिसकेपछि मैले भनेको डाइरेक्सनमा ट्रेड गयो भने मैले सुरुमा राखेको टार्गेट हुन्छ जुन जहाँ पुगेपछि यति बढेपछि मलाई बेच्छु, यो कम्पनीको रियल भ्यालु यति हुन्छ भनेर मैले अनुमान लगाएको हुन्छु, त्यो मूल्यमा बेच्छु। र बढेन अथवा घट्न थाल्यो भने पनि मैले होल्ड गर्ने पिरियड कति हो र कतिसम्म चाहिँ मैले घाटा खान सक्ने हो, त्यसको आधारमा कारोबार गरिन्छ। र हामीले खास गरी इन्टरनेसनल्ली हेर्नुपर्दा रिस्क रिवार्ड रेसियो हेर्दा चाहिँ हामीले 1:3 अथवा मिनिमम 1:2 को टार्गेट र स्टप लस चाहिँ एउटा उचित मानिन्छ। जस्तै मैले कुनै पनि सेयर 500मा किन्छु र 100 रुपियाँ फाइदा खाएर बेच्न तयार छु भने मैले 30 रुपियाँदेखि 50 रुपियाँसम्मको स्टप लस राख्न सक्छु। हामीले मार्केटमा अलिकति रिस्क रिवार्ड रेसियो मिलाउनु पर्ने कारण चाहिँ के हुनसक्छ भने हामी सम्भाव्यतालाई आफ्नो तर्फमा अलिकति ज्यादा मोड्नको लागि हो। र हामीले फेरि टार्गेट राख्दा त ज्यादा बढोस् भन्ने सबैलाई चाहना हुन्छ। मैले किनेको सेयर बढ्दैछ भने त टार्गेट त हामी जति पनि राख्ने भन्ने एउटा चाहिँ जति पनि राख्ने भन्ने कुरो चाहिँ हुँदैन। हामीले पहिला चार्ट हेर्नु पर्यो, पहिला प्राइसको प्याटर्न हेर्नु पर्यो, जहाँ पुग्ने सम्भावना छ बढ्यो भने र कहाँसम्म घट्ने सम्भावना छ, त्यो दुइटैलाई आकलन गर्दा बढ्ने सम्भावना चाहिँ ज्यादा हुनु पर्यो, घट्ने सम्भावना यदि घटेर गयो भने थोरै मात्र घट्ने सम्भावना हुनेछ। हामी अब त्यसको सपोर्ट रेजिस्टेन्सहरू अनुमान गर्न सक्छौँ होइन, हामी प्राइसको प्याटर्न हेर्न सक्छौँ अथवा इलिट वेभ हेर्न सक्छौँ, मार्केट कुन वेभमा चलिरहेको छ र कुन समयमा इन्ट्री गर्ने हो। त्यसको लागि हामीलाई विभिन्न मेथडहरू छ र हामी अब टेक्निकल इन्डिकेटरहरू प्रयोग गरेर पनि MACD, RSI, Bollinger band जस्ता इन्डिकेटरहरू प्रयोग गरेर पनि त्यो चाहिँ अरूभन्दा सजिलो हुन्छ, सामान्य हुन्छ, बुझ्न सजिलै हुन्छ। र त्यसको बाहिर सेलको सिग्नलमा पनि हामीले एउटा कन्फर्मेसन लिएर कारोबार गऱ्यौँ भने साधारण लगानीकर्ताहरूले पनि बुझ्न र त्यो अनुसार कारोबार गर्न चाहिँ सजिलै हुन्छ। र मैले फेरि पनि भनिहालेँ, फन्डामेन्टल अनुसार कसैको सल्लाह लिएर कारोबार गरे अनुसार अलि सजिलो हुँदैन। त्यसको लागि तपाईँले अलिक डिटेलमै एनालाइज गर्नुपर्ने हुन्छ। कम्तीमा तपाईँले एक दुईवटा किताब पढ्नुभयो टेक्निकल एनालाइज सम्बन्धी अथवा युट्युबमा भिडियोहरू हेर्नुभयो भने सिक्न त्यति गाह्रो पनि हुँदैन र सजिलै सिक्न सकिन्छ।
जसो अहिलेको बजारलाई चाहिँ तपाईँ एउटा टेक्निकल एनालिस्टको तर्फबाट चाहिँ कसरी बुझ्नु भएको छ? अहिले जुन बढिराखेका बजार होइन, केही दिन फेरि घट्न खोजेको बजारलाई चाहिँ कसरी हेर्ने?
अहिलेको बजार भनेको बुलिस रनमा छ। अब हामी सबैलाई जानकारी भएकै कुरा हो र हामी सबैले बुलिस मार्केट छ भनेर त्यही अनुसारै लगानी गरिरहेको हुन्छौँ। अब बुलिस मार्केटमा पनि के हुन्छ भने एउटा साइकल हुन्छ, लिमिटेड टाइमसम्म बढ्छ घट्छ। मार्केट कहिले पनि बेरिस हुँदा पनि सधैँ घट्ने मात्र गरेको थिएन, बुलिस हुँदा पनि हामी देखिरहेको छौँ 19देखि बुलिस भएको दुई तिनचोटि ठुलै करेक्सन पनि राम्रै करेक्सन पनि भयो र सधैँ बढ्ने मात्र र घट्ने मात्र त्यो सम्भावना हुँदैन। र अहिले हाम्रो मार्केट बुलिसै छ। अहिले केही समय करेक्सन भयो अथवा केही समय घट्यो भने पनि बुलिस मार्केटमा केही लगानीकर्ताहरूले जसले चाहिँ एक वर्ष डेढ वर्ष अगाडि किनेका थिए प्रोफिट बुक गरेको, अथवा अहिले बुलिस मार्केटमा घटेर अलिकति तल बजार आउँछ भने फेरि पनि नयाँ लगानी गर्नको लागि अपर्च्युनिटी हो। हामीले लगानी गर्न चाहिँ के हेर्नु पर्यो भने बुलिस मार्केटमा पनि एउटा टपमा मार्केट गएको बेला लगानी गर्नु भएन होइन, बेरिस मार्केटमा पनि हामी डाउनमा भएको बेला चाहिँ एक्जिट हुनु भएन, मार्केटमा बेचेर बाहिर निस्किनु भएन। बेरिस मार्केटमा पनि कुनै समय मार्केट बढ्ने क्रम पनि हुन्छ, सधैँ घटेर जाँदैन, बुलिसमा पनि सधैँ बढेर जाँदैन। र बुलिस मार्केटमा पनि हामीले सही टाइममा बेच्ने र किन्ने गर्नुपर्छ भने बेरिस मार्केटमा पनि इन्ट्री एक्जिट हुने टाइम चाहिँ एउटा सही समय छान्न सक्नुपर्छ। साधारणतया टेक्निकल्ली हेर्दा पनि अहिलेको केही दिनहरूमा चाहिँ लगभग 7को न्युजले पनि अलिकति असर गर्यो होइन, र अब अलिकति हामीले इलिट वेबको एनालाइज गर्दा पनि र अलिकति टेक्निकल हेर्दा पनि मार्केट चाहिँ अलिक लामो समयदेखि राम्रै बढेर आइसक्यो, अब अलिकति करेक्सन हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। फेरि यो करेक्सन भनेको हामी डराएर आत्तिएर बेच्नुपर्ने टाइपको होइन, नयाँ लगानीकर्ता जसले लगानी गरिसक्नु भएको छैन नयाँ किन्ने अवसर हुनसक्छ, मार्केट बढ्दो क्रममै छ। बुलिस रनको प्रमुख विशेषता भनेको के हो भने पहिला जति बढेको थियो त्यति अहिले घटेर जाँदैन र अहिले जति घट्छ अब आउने समयमा योभन्दा ज्यादा बढेर जान्छ। र त्यो हिसाबले हामीले कहिलेकाहीँ करेक्सन हुन्छ, मार्केट घट्छ भने त्यसलाई चाहिँ फेरि लगानी थप्ने अवसरको रूपमा लियो भने राम्रो हुन्छ। बुलिस मार्केटमा त्यसरी हाम्रो ट्रेड राम्रो गर्न सकिन्छ।
जस्तो अहिलेको बुलिस ट्रेन्डको बजार भयो, करेक्सन एउटा सीमित हुन्छ। करेक्सन हुँदाखेरि कति अङ्कसम्म आउला र फेरि बढ्दाखेरि चाहिँ कतिसम्म जाला, केही अनुमान गर्न सकिन्छ?
सकिन्छ होइन, तर ज्यादातर श्रोताहरूले अङ्कलाई मन पराउनुहुन्न। अहिले चाहिँ हामीले प्रमुख चाहिँ के भन्न सकिन्छ भने पहिला बजारको अघिल्लो मुभमा जति बढेको थियो नि करेक्सन हुँदा बुलिस रन हो त्यति नै घटेर जाँदैन, पहिलाको लोसम्म जाँदैन। पहिला जति बढेको थियो त्योभन्दा कमै घट्ने हो र अहिले करेक्सनमा जति घट्यो भने पनि नि अब आउने मुभमा योभन्दा धेरै नै बढेर जान्छ। लगानीकर्ताले यदि होल्ड गर्न चाहनुहुन्छ भने ढुक्क भएर होल्ड गर्ने वातावरण हुन्छ। अहिले करेक्सन अलिकति घटे पनि अब आउने मुभमा योभन्दा धेरै बढेर जान्छ। तपाईँहरूको सेयर बुलिस रनमा बढ्नेवाला नै छ। र अङ्कै भन्नुपर्दा चाहिँ अलिकति ज्यादा राम्रो प्रतिक्रिया नआउने भएको हुनाले अङ्क नै भन्न चाहिँ अलिकति गाह्रो हुन्छ, खास श्रोताहरूले मन पराउनुहुन्न होइन। ज्यादातर हाम्रो नेपालमा चाहिँ के छ भने कसैलाई पनि मार्केट घट्छ भने नि लगानीकर्ताहरूले लगानी गर्ने उचित समय कुरेर बस्नु भएको हुन्न। आफ्नो फन्ड भयो भने सकेसम्म मार्केटमा चाँडै लगानी गर्न हतारिनुहुन्छ क्या, हौसिनुहुन्छ, अब मसँग पैसा छ मार्केट बढिहाल्छ लगानी। बुलिस रहन्छ, मार्केट बढ्छ। तपाईँले सही टाइममा लगानी गर्नुभयो भने तपाईँले छिटै र धेरै प्रतिफल पाउने सम्भावना हुन्छ। र बुलिस मार्केटमा तपाईँले जुनसुकै टाइममा पनि पिकमै लगानी गर्नुभयो भने अलिकति घट्दाखेरि आत्तिएर नबेच्नु होला, मार्केट फेरि बढेर आउँछ, तपाईँलाई प्रफिट दिन्छ। र बुलिस मार्केटमा गुमाउने लगानीकर्ता भनेको जो आत्तिनुहुन्छ, डराउनुहुन्छ, अलिकति घट्यो भने अब मार्केट घट्ने भयो डराएर बेच्नुहुन्छ, उहाँहरूले मात्र घाटा कमाउने होइन भने तपाईँले अन्तिम 1-1.5 वर्षमा जुनसुकै कम्पनी जुनसुकै मूल्यमा पनि किनेर 1 वर्ष 6 महिना होल्ड गर्नुभयो घाटा हुँदैन थियो। कति मान्छेलाई लगानीकर्ताहरूलाई के गरी घाटा भइरहेछ, आफूले किन्नुहुन्छ, किनेको 5-7 दिन 10-15 दिनमै मलाई बढेर नाफा हुन्छ भन्ने सोच्नुहुन्छ, त्यो पनि सम्भावना हुन्छ। तपाईँले किनेको भोलिपल्ट पर्सिपल्ट पनि बढेर जान सक्छ, तर त्यसको लागि तपाईँहरूले सही टाइममा इन्ट्री गर्न जान्नु पर्यो, त्यसको लागि टेक्निकल हेर्न जान्नु पर्यो। यदि जान्नुहुन्न भने तपाईँले किनेको सेयर बुलिस मार्केट छ, घट्यो भने नबेचिदिनु, मजाले होल्ड गरिदिनु। बुलिस मार्केटमा मैले तपाईँलाई भनिहालेँ जति घट्छ त्योभन्दा ज्यादा बढेर जान्छ र तपाईँले त्यो बढेर जाने बेलासम्म चाहिँ होल्ड गर्नुभयो भने मुनाफा आर्जन गर्न सकिन्छ।
अब हामी करिब करिब अन्त्यमा छौँ। यहाँ एउटा प्राविधिक विश्लेषकको हैसियतले हाम्रा दर्शक श्रोताहरूलाई केही बताउन चाहनुहुन्छ?
साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, जो दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले सेयर बजारमा कारोबार गर्दा कहिले पनि अरूले भनेको आधारमा, अरूले सुनेको आधारमा फलानाले यो कम्पनी बढ्छ रे भनेर अरूको सल्लाहमा कहिले पनि नकिन्नु होला। तपाईँहरूलाई अरूले गलत सल्लाह दिएको भन्न खोजे होइन, त्यो सल्लाह दिने मान्छेको सल्लाह तपाईँलाई टाइममा नआएको हुनसक्छ क्या। कोही पनि मान्छेले तपाईँलाई कुनै कम्पनी बढ्छ यो किन्नु भन्दैछ भने त्यसले उसले आफूले किनेर भनेको हुनसक्छ, अथवा उसले नकिनेको कम्पनी अथवा तपाईँलाई सूचना सही टाइममा नआएको हुनसक्छ क्या। जस्तै त्यो कम्पनी बढ्नेवाला छ, बढ्ने भनेर सूचना आयो, तपाईँलाई सूचना आउँदा आउँदै त्यसको धेरै मूल्य बढिसकेको हुनसक्छ र जुन बढ्ने क्रममा तपाईँ देख्नुहुन्छ, चार्टमा हेर्नुहुन्छ अथवा मूल्य बढेको हेर्नुहुन्छ, साँच्चीकै बढिरहेछ अझै बढ्छ भनेर किन्नुहुन्छ र तपाईँले त्यो न्युजमा आएको चाहिँ तपाईँलाई त्यो न्युज दिने मान्छेले सही टाइममा नदिएको हुनसक्छ र बेच्ने बेला तपाईँलाई त्यसले भन्दैन, हेर्नु बढ्छ भनेर भने तपाईँले बढ्ने कम्पनी किन्नुभयो, बेच्ने टाइममा तपाईँलाई थाहा हुँदैन। र त्यो आधारमा हामीले कहिले पनि बजारमा अरूको सल्लाह लिएर कारोबार गर्नुभन्दा पनि आफैले अध्ययन गरेर आफैले एउटा सही मूल्य हेरेर किन्नुभयो भने बेटर हुनसक्छ होइन। तपाईँ आफैले किन्ने एरिया र बेच्ने एरिया आफैले छुट्याउनु होला। र मैले फेरि पनि भने अरूको सल्लाहमा किन्दा चाहिँ ज्यादातर गलत हुने सम्भावना हुन्छ। राम्रै सल्लाह दिएको भए पनि तपाईँले किन्ने टाइम किन्ने प्राइस सही नहुन सक्छ र त्यो अनुसार चाहिँ हामीले सेयर बजारमा हल्लाको भरमा अथवा कसैको पनि सल्लाह लिनु चाहिँ सेयर बजारमा उचित मानिँदैन। कि त तपाईँको एकदम विश्वास गरेको फाइनेन्सियल एडभाइसर हुनु पर्यो होइन, अथवा तपाईँले आर्थिक सल्लाहको लागि नै राखेको मान्छे हुनु पर्यो एकदमै विश्वास गरेको होइन भने मार्केटमा हामी खास गरी यो फेसबुक ग्रुपहरू होइन, अब युट्युब भिडियो हेरेर पनि कतिले किनी मलाई घाटा भयो मेरै भिडियो हेरेर पनि भन्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूलाई किन्न बेच्नको लागि युट्युब भिडियो होइन, त्यो चाहिँ मैले कम्पनीको एनालाइसिस गर्न सिकाउने उद्देश्यले अथवा कोही साथीहरूले भन्नुभएको छ, अरू साथीहरूले पनि बनाउनु भएको छ भने त्यो हेरेर किन्ने बेच्ने चाहिँ होइन, भिडियोमा एउटा स्पष्ट रूपमा भनिएको हुन्छ। र तपाईँहरूले किन्दा बेच्दा चाहिँ त्यस्तो तरिकाले अथवा मैले कसरी कारोबार गरेको छु, कसरी एनालाइज गरेको छु अथवा अरू साथीहरूले कसरी गर्नुभएको छ र आफैले एनालाइज गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई टेक्निकल आउँदैन भने फन्डामेन्टल्स हेर्नु, राम्रो कम्पनी हेर्नुहोस् जसले 2-3 वर्षदेखि राम्रो पर्फर्मेन्स गरिरहेको हो। हामीले नेपालमा जति मान्छेले फन्डामेन्ट हेर्नुहुन्छ, रिपोर्ट हेरेर किन्नुहुन्छ नि, उहाँहरूले चाहिँ 3 महिनाको अथवा 1 वर्षको मात्र रिपोर्ट हेरेर किनेर पनि धेरै लगानीकर्ता झुकिएको पाएको छु मैले। तपाईँहरू त्यसो नगर्नु होला, कम्तीमा पनि कुनै कम्पनीको रिपोर्ट हेर्नुहुन्छ भने नि 2-3 वर्षको हेर्नु होला, 2-3 वर्षदेखि राम्रो गरिरहेको छ भने मात्र राम्रो हुन्छ। तपाईँको 3 महिनामा चाहिँ राम्रो रिपोर्ट सार्वजनिक गरेर प्रकाशित गरेर अर्को 3 महिनामा त्यो रिपोर्ट आउने सम्भावना हुँदैन। कुनै पनि कम्पनी 2-3 वर्षको तपाईँले प्राइसै हेर्नुहुन्छ, चार्टै हेर्नुहुन्छ भने 2-3 वर्षको एनालाइसिस गर्नुपर्छ। 15 दिन बढ्यो भनेर बढेर किन्ने पनि होइन, रिपोर्ट पनि एउटा रिपोर्ट राम्रो आयो अथवा 1 वर्षको राम्रो भयो भनेर हुँदैन। अहिले हामीले हेर्नु जस्तै कति हाइडोहरू होइन राम्रो राइट सेयर दिने भनेर किन्यो अथवा कुनैले 1 वर्ष राम्रो बोनस दिए तर त्यसले अघिल्लो वर्षहरू दिएको थिएन, आउने वर्ष पनि नदिन सक्छ। कम्तीमा तपाईँले अलिकति लामो समयको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, फन्डामेन्ट हेर्दा पनि टेक्निकल हेर्दा पनि। र त्यसरी लगानी गर्नुभयो भने तपाईँहरूको लगानी सुरक्षित हुनसक्छ। चार्ट हेर्दा पनि प्राइस हेर्ने आफूले एनालाइसिस गर्नुहोस् र अरूको भरमा नकिन्नुहोस् र कम्तीमा पनि 3-4 वर्षको चाहिँ हिस्ट्री हेरेर कारोबार गर्नुहोला।